नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौं प्रमुख खबरबाट। संविधानको मर्म अनुसार कानून निर्माणको कामलाई तीव्रता दिएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको दावी। नागरिकलाई भेदभाव गर्न नहुने कानूनको व्यवस्था गरेको उल्लेख। जुम्लामा विद्युतको वैकल्पिक व्यवस्था गर्न सम्बन्धित निकायलाई मन्त्री पुनको निर्देशन। कर्णाली प्रदेशलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 3 दिनदेखि लागेको ताला अझै खुलेन। वीसी, रजिस्ट्रार र लेखा शाखामा तालाबन्दी हुँदा कर्मचारी कार्यालय बाहिरै। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधानको मर्म अनुसार कानून निर्माणको कामलाई तीव्रता दिएको बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले संविधानले कुनै पनि नागरिकलाई भेदभाव गर्न नहुने व्यवस्था गरेको उल्लेख गर्दै सबै नागरिक समृद्ध हुने गरी समृद्धिको अभियानलाई अघि बढाउन पनि तीनवटै तहका सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य तथा रोजगारी जस्ता नागरिकको अधिकारलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै नागरिकको आधारभूत समस्या समाधान गर्दै अघि बढ्न पनि सरकारलाई आग्रह गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले मुलुकमा राजनैतिक स्थायित्व पनि कायम भएकाले अब समृद्धिको अभियानलाई अघि बढाउन सहज भएको स्मरण गराउनुभयो। मातृभूमि महिला समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले समृद्धिको अभियानलाई अघि बढाउन नागरिकमाथि कुनै पनि प्रकारको विभेद हुन नदिन सरकारलाई सचेत पनि गराउनुभयो।
हामी नेपाली नागरिक हौँ, हामी सबैका पनि कर्तव्य हुन्छ। सबै सरकारले मात्रै गर्छ भन्दाखेरि हामी कसैले वास्ता गरेन, सरकारले मात्रै गर्ने कुराहरू सबै कुरा हुन सक्दैन। सबै कुरामा सरकारको एकैचोटि ध्यान जान सक्दैन। त्यसमा पनि हामी आज जुन अवस्थामा छौँ, हाम्रो देशको अवस्था जे छ।
कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले संस्कृतिविद सत्यमोहन जोशीलाई पनि सम्मान गर्नुभएको थियो। प्रतिनिधि सभाका सांसदहरूले राजनीतिक अवस्थाका आधारमा कर्मचारीलाई सरुवा गर्ने प्रावधान नराख्न सरकारलाई सचेत गराएका छन्। सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्मा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कँडेलले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राजनीतिक अवस्थाको आधारमा कर्मचारी सरुवा गर्ने प्रावधान राखिएको उल्लेख गर्दै हटाउन माग गर्नुभएको हो। सहमतिको आधारमा स्थानीय तहको कर्मचारीलाई प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सकिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। कंग्रेस सांसद कँडेलले बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सहमति भनेपछि त्यसमा कंग्रेस, कम्युनिस्ट र मधेसी दल भनेर राजनीतिक आस्थालाई हेरिने भएकाले सो प्रावधान हटाउन सरकारसँग माग गर्नुभएको छ।
काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि अब मधेसी दल हो कि कुन दल हो, या यसले गर्दाखेरि यो सहमति उसले पाउँदै पाउन्न। त्यस कारण चाहिँ नि यो सहमति हटाउनुपर्छ। रिक्त ठाउँ छ भने अनिवार्य रूपमा राख्नै पर्छ भन्ने कुराहरू त्यसलाई एउटा त्यो हिसाबले जानुपर्ने मेरो आग्रह।
त्यसैगरी सत्तारूढ नेकपाका सांसद शर्माले पनि सहमतिको नाममा कर्मचारीहरूलाई सरुवाका लागि बाध्य पार्ने ढंगले सो प्रावधान राखिएको उल्लेख गर्दै मान्य नहुने स्पष्ट पार्नुभयो। उहाँले योग्यता क्षमताको आधारमा कर्मचारीहरूले सरुवा हुन पाउने व्यवस्था गरेर अघि बढ्न पनि सरकारलाई सचेत गराउनुभयो।
र सरुवा गर्ने नाममा अराजकता पनि हुँदैन। निश्चित एउटा विधि मान्यताभित्र सरुवा गर्न पाउनुपर्छ। कानुनले दिएको अधिकार प्रयोग गरी उसको अधिकार खोज्ने भनेको होइन। अहिले त हामीले त्यसो भए त हामीले उसको अधिकार हो भने यहाँ लेख्न किन तयार त हामीले?
समितिका सदस्यहरूले कर्मचारीहरूको सरुवा आवश्यकताको आधारमा हुनुपर्ने कानुनी व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले जुम्लामा विद्युतको वैकल्पिक व्यवस्थाको लागि सरकारले आवश्यक निर्देशन जारी गरिसकेको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्वको विषयमा बोल्दै उहाँले जुम्लामा विद्युत आपूर्तिमा आएको समस्याबारे आफूहरूलाई जानकारी प्राप्त भए लगत्तै वैकल्पिक प्रयास सुरु गरिएको उल्लेख गर्दै नेपाल विद्युत प्राधिकरणको मर्स्याङदी जलविद्युत केन्द्रमा रहेर 300 केभीए क्षमताको डिजेल जेनेरेटर पठाउने गरी आवश्यक निर्देशन र प्रक्रिया अघि बढाएको बताउनु भएको हो।
मन्त्री पुनले कर्णालीका सम्पूर्ण जिल्लाहरूलाई राष्ट्रिय प्रसारण लाइनमा आबद्ध गर्ने योजना सरकारले अघि बढाएको बताउनुभयो।
डिपिआर पनि तयार भएको छ, यसलाई आवश्यक प्रक्रियामा लगेर कसरी सम्बोधन गर्न सकिन्छ यसमा हामी छलफल गरेर अगाडि बढाउनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जुम्लामा 33 केबी प्रसारण लाइनका लागि यसै वर्ष दैलेख जुम्ला ट्रान्समिटर लाइनका लागि टेन्डर भएर छनौट पनि भइसकेको भन्दै उहाँले 2 वर्षभित्र प्रसारणलाई लाइन बनिसक्ने बताउनु भएको छ। साथै उहाँले यसै वर्षको बजेटमा कर्णाली प्रदेश, सुदूरपश्चिम र प्रदेश नम्बर 2 को पूर्व विद्युतीकरणको लागि बजेटको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। विद्यार्थी र मध्यपश्चिमाञ्चल विश्वविद्यालय पदाधिकारी बीच वार्ता नहुँदा विश्वविद्यालयमा लागेको ताला अझै खुलेको छैन। 3 दिनदेखि तालाबन्दी हुँदा विश्वविद्यालयका कर्मचारीहरू भवन बाहिरको चौरमै बसेर हाजिरी गर्ने गरेका छन्। उपकुलपतिको कार्यालय, रजिस्ट्रारको कार्यालय र लेखा शाखामा विभिन्न माग राख्दै 3 दिन यता स्वतन्त्र विद्यार्थी युनियन र संयुक्त विद्यार्थी संगठनले ताला लगाएका छन्। विद्यार्थी संगठनहरूले विश्वविद्यालयको हरेक वर्ष वृद्धि हुँदै आएको 10% शिक्षण शुल्क खारेज गर्नुपर्ने, तत्काल सोब्यूको निर्वाचन घोषणा गर्नुपर्ने, विश्वविद्यालयका पदाधिकारी, कर्मचारी र प्राध्यापकहरूको दोहोरो सुविधा खारेज गर्नुपर्ने, यसअघि सोब्यू विद्यार्थी संगठन र इन्जिनियरिङ संकायका विद्यार्थीसँग गरिएका सहमतिहरू तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै साउन 1 गते रजिस्ट्रारलाई ज्ञापन पत्र बुझाएको सोब्यू सभापति झक्कबहादुर शाहीले बताउनु भएको छ। कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले गएको आर्थिक वर्षमा 4,50,000 आन्तरिक तथा बाह्य पर्यटक भित्रिएको जनाएको छ। कर्णालीको आकर्षणको रूपमा रहेको मुगुको रारा, डोल्पाको से फोक्सुन्डो ताल, दैलेखको ज्वाला, सुर्खेतको काँक्रे विहार लगायतका स्थानहरूमा बढी पर्यटक भित्रिएको मन्त्रालयले जानकारी दियो। देउती एचडी टेलिभिजनको कुराकानीमा मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधानले गएका अन्य वर्षको तुलनामा पछिल्ला समय पर्यटकको संख्यामा वृद्धि आएको बताउनु भएको छ।
लगभग 4.5 लाख पर्यटक चाहिँ यस कर्णाली प्रदेशमा भित्रिएको देखिन्छ र त्यो कर्णाली प्रदेशमा भित्रिएको पर्यटक भन्दा पनि पर्यटकहरूको मुभमेन्ट, गतिशीलता लगभग 4.5 लाख पर्यटकहरू देखिन्छ। यदि विदेशी पर्यटकको हामीले हेर्ने हो भने गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा लगभग 34% भन्दा बढी पर्यटक चाहिँ यस आर्थिक वर्षमा भित्रिएको देखिन्छ।
सचिव प्रधानले गएको वर्ष उपलब्धिमूलक रहेको स्मरण गर्दै 45 पर्यटन पदमार्ग, 50वटा पर्यटन सडक, सूचना बोर्ड तथा भिडियो चित्रहरू निर्माण भएको बताउनु भएको छ।
कर्णाली प्रदेशका 40वटा मुख्य गन्तव्यहरूको लिस्टिङ हामीले तयार गरेका छौँ। त्यो मध्येमा चाहिँ हामीले हाम्रो प्रदेशमा पर्यटक भित्राउने भनेको नि रारा ताल नै हो एउटा, त्यो सँगसँगै से फोक्सुन्डो ताल पनि छ, त्यस्तै अप्पर डोल्पामा साहसिक पर्यटकीय क्षेत्रहरू पनि छन्। त्यो सँगसँगै धार्मिक पर्यटकहरूलाई भित्राउनको लागि पनि हामीले चाहिँ देउती बजैहरू भयो, काँक्रे बिहारहरू भयो, त्यस्ता विभिन्न पर्यटकीय स्थलहरू छन् जहाँ चाहिँ तपाईँको चाहिँ पर्यटकीय गतिविधिहरू चाहिँ सञ्चालन गर्न सकिन्छ र विदेशी सँगसँगै नेपाली पर्यटकहरूलाई पनि आन्तरिक पर्यटकलाई पनि प्रदर्शन गर्न सकिन्छ।
आउँदो अंग्रेजी वर्ष सन् 2020लाई नेपाल सरकारले पर्यटन वर्षको रूपमा मनाउने तयारी गरेको जनाउँदै उहाँले सरकारको लक्ष्य अनुसार विभिन्न समिति उपसमितिहरू निर्माण गरी काम सुरु भइरहेको उहाँले उल्लेख गर्नुभएको छ। महिला स्वरोजगार कार्यक्रम अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाले 16 जना महिलाहरूलाई ढाका बुनाईको काम दिएको छ। विभिन्न संघ संस्थाबाट 45 दिने ढाका बुनाई तालिम सिकेका महिलाहरूलाई छनौट गरी नगरपालिकाले रोजगारी दिएको हो। गत वैशाख 12 गतेबाट सञ्चालन भएको महिला स्वरोजगार कार्यक्रमले आफ्नो दैनिकीमा परिवर्तन आए पनि नगरपालिकाले दिने मासिक 7,000ले घरबाट आउजाउमै गाडी भाडा मात्रै पुग्ने वीरेन्द्रनगर 4 का राधिका रम्तेलले बताउनु भएको छ।
हामीले चाहिँ अब मासिक रूपमा दिने चाहिँ अहिले 7,000 मात्रै छ होइन। हामीलाई अब त्यो आउने जाने गाडी खर्च लाग्छ, 50 रुपियाँ जान 50 रुपियाँ आउन, दिनमा 100 रुपियाँ लाग्छ। अनि नास्ता के खाँदा हामीलाई त्यो 7,000ले त केही पनि हुँदैन होइन। एउटा आएर अलिकति टाइम पास गर्ने जस्तो मात्रै भइरहेछ।
विभिन्न संघ संस्थाले दिएको ढाका बुनाई तालिम लिएपछि घरमै बसेर बुन्ने गरेको हाल धेरैजना संयुक्त व्यवसायिकै रूपमा ढाका बुन्दै आएको वीरेन्द्रनगर 1 बालकुमारी लामिछानेले बताउनु भएको छ।
पछि हामी यहाँ आइसकेपछि तालिम लिएर घरतिर गर्थ्यौँ। अनि अहिले यो वैशाखको महिनादेखि नगरपालिकामा यो नगरपालिका अन्य सदस्य अनि हामी छरेर बसेका दिदीबहिनीहरूलाई रोजगार ठाउँ सिप गर्ने भनेपछि हामी यहाँ आएर अहिले हामीलाई राम्रो पनि भएको छ। अहिले अब घरमा बुन्थ्यौँ, बुन्न त एउटा दुइटा बुनेर त्यति सम्भव थिएन। यहाँ आएर सबै दिदीबहिनीहरू बुनेर सबै दिदीबहिनीहरूको अब मागहरू पुरा गर्न पनि सक्यौँ।
ढाका बुनाईबाट राम्रो आम्दानी हुने गरेको र बजारमा पनि ढाकाका कपडाको राम्रो माग भएकाले खाली बस्ने दिदीबहिनीहरूलाई ढाका बुनाई तालिम लिई आत्मनिर्भर बन्न ढाका बुनाईका प्रशिक्षक निरुमाया राणाले आग्रह गर्नुभयो।
अब घरमा चाहिँ खाली चाहिँ नबस्नु होला, अनि केही न केही गर्नुपर्छ। अब केही घर बसिरहँदा पनि त्यस्तो केही हुँदैन। अब केही गर्नुहोस् अनि घरमा लगेर यहाँ नआएर नबुने पनि घरमा लगेर बुन्नुहोस् अनि बिक्री गर्नुहोस्, राम्रो छ आम्दानी।
सुर्खेत उपत्यकामा सञ्चालित अटो चालकले यात्रुसँग मनपरी भाडा असुल्ने गरेका छन्। उनीहरूले निश्चित रुट निर्धारण गरेर चलाउनु पर्ने हो, तर उपत्यका भित्र मनपरी भाडा असुल्ने अटोलाई वीरेन्द्रनगर नगरपालिकाले नियमन गर्न सकेको छैन। आज हामीले वीरेन्द्रनगरमा भेटिनुभएका केही यात्रुलाई तपाईँले तिर्नुभएको अटो भाडा स्वाभाविक छ त भनी सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
मान्छे कस्तो होइन, गाउँबाट आएको मान्छे देख्यो भनेपछि अनि मान्छे त्यहाँ गएको छैन भने चाहिँ त्यहाँसम्म लिन डबल पैसा लाग्ने त्योसम्म गरेर आएको छ होइन। अस्ति अब गैरीचोकदेखि उहाँ तातोपानी पतेनी गएको पनि त्यति नै लगेको थियो। र अहिले कस्तो भने त्यहाँदेखि पतेनीदेखि यहाँको 50 रुपियाँ लान्छ, त्यहाँदेखि उहाँको 50 रुपियाँ लान्छ। किर्तना गेटदेखि यहाँ आएको कहिले 200 लगिदिन्छ, कहिले 100 लग्छ।
अटो भाडाको चाहिने कुनै ठेकान छैन। अटोले चाहिने भाडा यसरी असुलिराखेको छ कि अब तपाईँको तिनकुने चोकबाट औद्योगिक क्षेत्र आएको 100 रुपियाँ माग्छ भने अब भन्नुहोस् त के कसो गरे रहेछ।
हामी त अटो भाडा एकदमै मर्कामा छौँ। अब यहीँबाट हामी अटो चढ्ने गर्छौँ। अनि कहिलेकाहीँ अब इमर्जेन्सी पर्छ, त्यति इमर्जेन्सी पऱ्यो भने 200सम्म पनि तिरेका छौँ यहाँबाट घन्टाघर चोक जान। अनि अब हामी तल गएर हिँड्दै जानु पऱ्यो चोकमा जान। अनि चोकबाट सस्तो छ, 30 रुपियाँ छ। अनि यहाँबाट भित्री बाटो भनेर 150, 200, 100 त अनिवार्य नै हो।
मलाई लाग्छ फिक्स नै छैन होइन। जस्तो हामी सधैँ हिँडिराख्ने मान्छे, जस्तै विद्यार्थीहरू कहिले बजारतिर काम पर्छ, के के गर्छ, कहाँनिर के हुन्छ थाहा नै छैन कि। जस्तै हामी त्यही हिँडिराख्ने बाटोमा कहिले काहीँ 50 रुपियाँ लिँदैन हुन्छ, कहिले 60 रुपियाँ हुन्छ, कहिले काहीँ 35 रुपियाँ लिँदैन हुन्छ। कम्तीमा त लिँदै लिँदैन, जहिले पनि अधिकतम लिएर हुन्छ। त्यो पनि कसरी के त्यो चाहिँ फिक्स छैन। त्यो भएको कारणले एकदमै गाह्रो भएको छ। हामी चाहिँ विद्यार्थी मान्छे, अब पैसा पनि हुँदैन, एज स्ट्रगलको एजमा कहिले पैसा हुन्छ कहिले पैसा हुँदैन। जस्तै कहिले काहीँ फिक्स यति भाडा भनेर लिएर, जस्तै 50 रुपियाँ फिक्स भाडा छ भने मानव सम्झ्यौँ हामीले, उनीहरूले त भन्दैन होइन, त्यही भाडा लिएर गइरहेको हुन्छ। कहिले काहीँ बढी भनिदिन्छ, त्यहाँनिर फेरि हामीले गाली पाउनुपर्ने त्यस्ता किसिमका समस्याहरू एकदमै बढी मात्रामा छ जस्तो लाग्छ सर।
आजभोलि अटोले अव्यवस्थित रूपमा भाडा लिइरहेको हुनाले त्यो कुरा मलाई पनि एकदमै चित्त नबुझेको छ, एकदम चित्त बुझेको छैन। यहाँदेखि अब बजार पुग्नु पऱ्यो भने कहिले 50 रुपियाँ, कहिले 60 रुपियाँ, मान्छे मान्छे हेरेर अटोले भाडा लिने गरिरहेको छ। यो मलाई अलि चित्त बुझिरहेको छैन।
देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संविधानको मर्म अनुसार कानून निर्माणको कामलाई तीव्रता दिएको राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सेनाको दावी। नागरिकलाई भेदभाव गर्न नहुने कानूनको व्यवस्था गरेको उल्लेख। जुम्लामा विद्युतको वैकल्पिक व्यवस्था गर्न सम्बन्धित निकायलाई मन्त्री पुनको निर्देशन। कर्णाली प्रदेशलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 3 दिनदेखि लागेको ताला अझै खुलेन। वीसी, रजिस्ट्रार र लेखा शाखामा तालाबन्दी हुँदा कर्मचारी कार्यालय बाहिरै।
हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।